अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो। होइन, दल खोल्ने होइन, व्यवस्था परिवर्तन गरेर दलमा जाने हो।
नेपालको राजनीतिमा नि रञ्जन सर, उत्तर र दक्षिणको डाइरेक्ट प्रभाव भनेर सबैले स्वीकारेका छन् हैन?
त्यो त यथार्थ हो,
विदेशी शक्तिहरू हालिमुहाली भयो भनेर सबैले स्वीकारेका छन्।
त्यो यथार्थ हो,
पूर्व 5जना पूर्व प्रधानमन्त्रीले पनि बोलिसकेका छन् हैन यो कुरा?
हो यथार्थ हो।
त्यो
र त्यो विदेशी
प्रभाव दुर्गा प्रसाईको यो पक्राउ सम्बन्धमा परेको परेन
दुर्गा प्रसाईजी माथि राज्यले प्रतिशोध गर्यो भन्ने जुन टिप्पणीहरू भएका थिए नि, जुन जनावाजहरू उठेका छन्, जुन भुइँ मान्छेहरू सडकमा आएर हाम्रो नेतालाई छोडिदियो भनेर भनिराखेका थिए नि, ती नेतालाई न्याय गर्न र दुर्गा प्रसाईं एउटा सही अभियानको नेतृत्वकर्ता हो भन्ने कुरा चाहिँ अहिलेको यो दुर्गा प्रसाईको रिहाईले स्थापित गरिदिएको छ।
भनेर त राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन छैन दुर्गा प्रसाईलाई।
जब देशका जनताले समर्थन गरेका छन्, जसले भुइँ मान्छेहरूको आवाज उठाइराखेको छ, जो सत्यका लागि लडिराखेको छ र अहिलेका बेतिथि र विकृतिको विरुद्धमा चट्टान जस्तो उभिएको छ नि, उसलाई अन्तर्राष्ट्रियले समर्थन नगर्ने त कुरै आउँदैन। समर्थन होला, तर को कोले गरे भनेर
उनले नै भनेको छैन। रुसको समर्थन छ, चाइनाको, भारतको समर्थन छ, तपाईँको अमेरिकाको नाम चाहिँ खोलेर लिएका छैनन् उनले। त्यो बोली र आजको रिहाईलाई चाहिँ कतै नरेन्द्र मोदीको पनि ल है यो भुइँ मान्छेलाई चाहिँ छुटाउनु पर्छ भन्ने मनसाय त छैन।
होइन। हेर्नुहोस्, उहाँहरूको सम्बन्ध होला अरे, राजनीति गर्ने मान्छेको सम्बन्ध हुन सक्छ होइन, सम्बन्ध होला अरे।
डाइरेक्ट सम्बन्ध छ भन्नुभएको छ, उहाँ आफैले बोल्नुभएको छ दुर्गा प्रसाईले।
र विद्रोही नेताले के भन्छ भन्दाखेरि उसले हार्ने अभियान चलाएको हुँदैन नि, उसले त मुलुक जिताउने अभियान गरेको हुन्छ। र हामीले भनेका छौँ दुर्गा प्रसाईलाई हार्ने छुट छैन। के अरे प्रतिपक्षी दलको नेता त वेटिङ प्राइम मिनिस्टर जस्तो। हेर्नुहोस् है, अब यो सरकार फेरि काङ्ग्रेसले ढाल्दैछ र काङ्ग्रेसको बुइ चढेर प्रधानमन्त्री प्रचण्ड फेरि प्रधानमन्त्री भयो भने हामीले कुनै आश्चर्य मान्नुपर्ने स्थिति हुँदैन। आउने हप्ता रविजी छुट्दैछन्, छुट्नुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक, सडकको योद्धा रञ्जन खनाल सर। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ?
आरामै छु। हेर्नुहोस्, उत्साहित खुसी भन्दा पनि के छ भने अहिले राष्ट्र एउटा जटिल मोडमा छ। साँच्चै भन्दा हामी यो व्यवस्था फाल्नुपर्छ, अहिलेको राजनीतिक नेतृत्व फाल्नुपर्छ, यो राजनीतिक नेतृत्व सचिएन भनेर भुइँ मान्छेहरूका आवाज उठाइराखेका थियौँ र त्यो भुइँ मान्छेको नेता दुर्गा प्रसाईं आज रिहा भएका छन्। सत्यले जितेको छ र न्यायालयको मनोबल अझै उच्च छ, न्याय दिने न्यायाधीशहरू त्यहाँभित्र छन् भनेर नकुल सुवेदी र श्रीमान सारङ्गा सुवेदी अझै पनि धन्यवादको पात्र हुनुभएको छ। जनताले सर्वोच्च अदालतभित्र सर्वोच्च अदालतलाई बोक्ने, न्यायलाई सर्वोच्च बनाउने न्यायाधीशहरू अझै रहेछन् भनेर जिन्दाबाद भनिराखेका।
खुसी हुनुहुन्छ।
यो जित।
एउटा कुरो दुर्गा प्रसाईलाई, रवि लामिछानेलाई इन्टेन्सनली सरकारले फसाइएको छ। यिनीहरूले जनताको आवाज बोकेका थिए, विशेष गरी दुर्गा प्रसाईलाई भुइँ मान्छेको आवाज बोकेर विगत 2 वर्षदेखि आन्दोलित थिए। केपी ओलीमाथि उनको प्रहार निरन्तर थियो। पछिल्लो अवस्थामा कम्बोडिया काण्डलाई जुनले लिएर आएपछि जुन किसिमले उनलाई हिरासतमा लिइयो, अब दुर्गालाई सडाउँछ, गलाउँछ वा अब दुर्गा फस्छन्, केपी ओलीले बदला लिन्छन् भन्ने बजारमा तपाईँहरू धेरैले यी कुराहरू गर्थे। केपी ओलीको सरकार छँदाछँदै दुर्गा प्रसाईं छुट्यो, कुन तागतले छुटायो उनलाई?
हेर्नुहोस्, हामीले भन्यौँ नि अझै न्यायालयभित्र विवेकी श्रीमानहरू हुनुहुन्छ हामीले भनेका थियौँ। केही न्यायाधीशहरू गाइडेड होला, कहिलेकाहीँ चाहिँ अदालतले पनि प्रभावित भएर निर्णय गर्छ भनेर त फेरि अहिलेकै प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको कुर्सीमै बसेर बोले हो नि, त्यो विषयमा चाहिँ बहस छलफल चल्नुपर्छ, न्यायालय स्वतन्त्र रहनुपर्छ भनेर हामीले आवाज उठाइराखेका हौँ।
नेपालको न्यायालयले मात्रै न्याय दिएको हो दुर्गा प्रसाईलाई?
अहिले त
जनताको इच्छा चाहना थिएन?
होइन, जनता त उनको समर्थनमा छन् नि। भुइँ मान्छेहरू त अहिले नेताविहीन भइसकेका थिए, सडकको नेता हराइसकेको थियो र सडकको आन्दोलन झन्डै झन्डै विस्थापित जस्तो भइसकेको थियो। अब हामीले के देखिराखेका छौँ भने अब यसलाई अझ व्यवस्थित गरेर सम्पूर्ण राष्ट्रवादी ताकतहरूलाई एउटा मोर्चाबन्दीमा लिएर आएर अब राष्ट्रघातीहरूसँग राष्ट्रवादीहरू लड्ने बेला आएको छ।
तपाईँसँग संवाद गरिराख्दाखेरि उनी रिहाई पश्चात पत्रकार सम्मेलनमा व्यस्त हुनुहुन्छ अहिले, तपाईँसँग हामी यहाँ संवाद गर्दैछौँ। साँच्चै भनिदिनुहोस् न, आज दुर्गा प्रसाईलाई कुन शक्तिले छुटायो? किनभने उनी छुट्न सक्ने सम्भावनै छैन भन्ने अड्कलबाजी गरिएको थियो। हिजो भर्खर न्युज के थियो भने उनका सम्पत्तिहरू पनि तपाईँको बैङ्कले जफत गर्नलाई बाटो खुल्यो भन्ने न्युजहरू पनि हेर्नु परेको थियो। चौतर्फी दुर्गा प्रसाईलाई तपाईँको सकाउने षड्यन्त्रमा देखिएको थियो यो सरकार, तर आज रिहाई हुनुभएको छ।
हेर्नुहोस्, यो ब्याङ्कले होइन यो ब्याङ्क,
खोलिदिनुहोस् न कुरा, किन लुकाउनुहुन्छ? तपाईँलाई त सबै थाहा छ नि। तपाईँ त दुर्गा प्रसाईको आन्दोलनमा व्यक्तिगत रूपले व्यक्तिगत तवरले तपाईँले धेरै ठुलो योगदान दिएको मान्छे।
हेर्नुहोस्, योगदान सबैले आफ्नो मूल्य र मान्यता अनुरूप दिने हो। हामीले के देख्यौँ भने दुर्गा प्रसाईं जो राजनीति गर्ने मान्छे होइन, राजनीतिक पार्टी पनि होइन, एउटा अभियान भुइँ मान्छेहरूका लागि चलाइराखेको छ, जसले लासहरू लिएर आइराखेको छ। के हेर्नुहोस्, र जसले लास जलाउन नसक्नेहरूका लागि त्यहाँ भगवानका रूपमा उपस्थिति देखाइराखेको छ उसले। त्यो काम त
त्यसो भगवान्ले साथ दिएको दुर्गा प्रसाईलाई?
उनी दुर्गा माताका भक्त हुन् र उनले जहिले पनि भन्ने गरेका छन्, उनले एउटा कसम खाएका छन् अरे पाथिभरा मातासँग, यो सहकारीबाट मिटर ब्याजबाट जुन यो आक्रान्तहरू छन् यिनीहरूलाई न्याय दिलाउने र यो व्यवस्था नढालेसम्म म विश्राम लिन्न भनेर उनले सार्वजनिक मिडियामा कसम खाएका छन् नि। भन्दा के के योद्धाहरू यसरी जन्मिन्छन्, के युगमा एउटा योद्धा यस्तो जन्मिन्छ अरे?
रञ्जन सर, छ्यापछ्याप्ती मिडियामा केसम्म सुनियो भने कम्बोडिया काण्डमा दुर्गा प्रसाईले चाहिँ फेक डकुमेन्ट लिएर आयो, प्रधानमन्त्रीमाथि चाहिँ झुटो आरोप लगायो भन्ने यिनीहरूले पहिले हावा फैलाएका थिए। पछि टङ्क दाहाल भन्ने अमेरिका बस्ने एकजना युट्युबर नेपालको पक्षमा निकै नजिकबाट जानकार हुनेले यो साँचो हुनसक्छ किनकि तिनजनाको सिग्नेचर मिलेछ, चौथोको नमिले फरक पर्दैन भनेर जुन न्युज बनाए त्यसले फेरि पनि त्यो आरोपलाई चाहिँ सत्य साबित गराएपछि सामाजिक सञ्जाल मिडिया सारा कुरा केपी ओलीप्रति आलोचना भइरहेको थियो, सम्माननीय प्रधानमन्त्रीप्रति। टङ्क दाहाललाई अमेरिकाबाट तपाईँको सुपुर्दगी गराएर इन्टरपोल लगाएर नेपाल झिकाउनेसम्म न्युजहरू समाचारहरू सुन्न पाएको थियो। हालाकि उनी अमेरिकन नागरिक हुन् भने त्यो समाचारलाई सही हो भन्नेलाई त नछोड्ने सरकारले दुर्गा प्रसाईलाई सितिमिति यसै छोड्यो होला त।
होइन, हेर्नुहोस्, दुर्गा प्रसाईको मूल मुद्दा भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र भुइँ मान्छेहरूको आवाज, जुन यो वित्तीय संस्थाको जुन शोषण र दमनमा परेका छन् नि, तिनको आवाज उठाउनका लागि उनी सडकमा आएका हुन्।
हजुर हजुर
र यही अभियानमा उनले भ्रष्टाचारको पनि विरोध गर्थे।
हजुर
र प्रधानमन्त्री जब एउटा भ्रष्टाचारमा मुछिएको उनलाई जानकारी आयो, उनले त्यो कुरालाई बाहिर लिएर आए।
हजुर
र स्मरण रहोस् के भन्नुपर्छ भन्दाखेरि प्रधानमन्त्रीकै दलका केन्द्रीय सदस्य हुन् के उनी, उहाँहरूको सम्बन्ध कस्तो छ भनेर भन्दाखेरि उहाँले जहिले पनि अगाडिका आन्दोलनका कार्यक्रमहरूमा हजुरबुवा भनेर सम्बोधन गर्नुहुन्थ्यो। हेर्नुहोस्, एउटा पारिवारिक सम्बन्ध पनि छ उहाँहरूको। र हामीले देखेको के हो भन्दाखेरि के अरे पुष्पकमल दाहाल र अहिलेका सम्माननीय प्रधानमन्त्री चाहिँ केपी ओलीजी चाहिँ एउटै टेबलमा बसेर खाना खानुहुन्थ्यो के भन्दा उहाँहरूको सम्बन्ध एकदम निकटको सम्बन्ध हो।
हजुर
र अहिले चाहिँ के छ भने दुर्गा प्रसाईले जुन प्रधानमन्त्रीको भ्रष्टाचारमा संलग्नता देखियो भनेर जुन डकुमेन्टहरू उहाँका प्राप्त आए ती डकुमेन्टहरूलाई चाहिँ बाहिर ल्याउने काम चाहिँ दुर्गा प्रसाईजीले गरेको हो। तर अब यसमा के छ भन्दाखेरि गरेको हो कि होइन, हाम्रो प्रधानमन्त्री भ्रष्टाचारमा संलग्न नहोस्, हाम्रो त्यो शुभकामना छ, किन एउटा हाइट बनाएका प्रधानमन्त्री हुन् केपी ओलीजी।
हजुर हजुर।
र हामी के आग्रह गरिराखेका छौँ भने सरकारको पक्षबाट सरकारका कुनै पनि संयन्त्रले चाहिँ प्रधानमन्त्री त्यहाँ संलग्न हुनुहुन्न भनेर कसैले पनि अभिव्यक्ति दिने काम गरेको छैन। त्यो प्रस्ट्याउने काम त सरकारको हो नि। र यहाँहरूले भन्नुभयो नि केपी ओली, केपी ओली, केपी ओली माथिको प्रहार होइन यो,
भनेपछि त्यसले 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 हुनुहुन्न, संलग्न हुनुहुन्न, मेरो संलग्नता छैन भनेर केपी ओलीले पनि भन्नुभएको छैन। अनि सरकारले पनि त्यो आधिकारिक रूपमा तपाईँले भने जस्तै उहाँको संलग्नता छैन भनेर प्रष्टीकरण दिएको छैन।
होइन। एउटा अब त्यो संलग्नता
भनेपछि यसले के सङ्केत गर्छ त्यो दोषी हुनुहुन्थ्यो उहाँ भनेर?
होइन, एउटा संलग्नता नभएकै कारणले वास्ता नगरेको पनि हुनसक्छ। तर के छ भने सरकारमा भएका प्रधानमन्त्रीको विरुद्धमा यो जुन किसिमको प्रमाणहरू आए भनेर बाहिर आएको छ, यसमा चाहिँ के हुन्छ भने यो लोकतन्त्रका लागि र उहाँका व्यक्तिगत कुराका लागि पनि त्यो प्रष्टीकरण आउनु चाहिँ राम्रो हुन्छ।
होइन, दुश्मनहरूलाई र प्रतिस्पर्धी नेताहरूलाई, एमालेकै नेताहरूलाई, वामदेव गौतम, तपाईँको झलनाथ खनाल र माधव नेपालहरूको अवस्था कहाँ छ होइन, जस्तै के नाम हो हाम्रो भीमरावलको अवस्था कहाँ छ, त्यसरी एउटा भित्तामा पुऱ्याएर छोड्ने मान्छेले दुर्गा प्रसाईलाई सितिमिति यसै यतिकै सजिलै रिहा हुने वातावरण बनाउन दिन्थ्यो होला भने,
होइन, हेर्नुहोस्, यहाँ व्यक्तिगत कुरामा जानुहुन्न।
किनकि उनीहरूलाई के लाग्छ भने जस्तै दमकमै उनी विरुद्ध आवाज उठ्यो, आज दुर्गा प्रसाई कारणले उठ्यो भन्छन् क्या मान्छेहरू, बुझ्नु नि, झापालीहरू। झापामा दुर्गा प्रसाईको प्रभाव निकै नै माथिल्लो स्तरको देखिन्छ। यी सारा कुराहरूमा अहिले प्रधान शत्रुको रूपमा यिनलाई हेरिराख्दाखेरि आफै प्रधानमन्त्री भएको बेलामा सजिलै कुन शक्तिले छुटायो भन्नुहोस् न। मेरो सङ्केत चाहिँ फेरि के छ भने दुर्गा प्रसाईले भाषण गरेरै भनेका छन्, मिडियामा सार्वजनिक बोलेका छन्, यिनीहरूलाई जसको आशीर्वाद छ नि यसको बाउसँग मेरो सम्बन्ध छ भन्नुभएको छ, कहीँ त्यही बाउले त छुटाएको होइन।
हेर्नुहोस्, यो के हुन्छ भने विद्रोही नेताले जहिले पनि विद्रोहको नेतृत्व गर्छ के, उसले आफ्ना पछि लाग्नेहरूलाई त आश्वस्त पार्नु पर्यो नि।
हजुर
त्यसकारण दुर्गा प्रसाईजीले अब यिनीहरूका हजुरबाबु भन्नुभयो होला, हिजो दुर्गा प्रसाईजीले भाषण गर्दाखेरि मेरो हजुरबाबु केपी ओली पनि भन्नुभएको हो।
हजुर
त्यो ताकतको बारेमा हामी जाँदैनौँ। तर हामीले अहिले विश्लेषण गर्दा के देख्यौँ भन्दाखेरि जसले सत्यका पक्षमा आवाज उठाएको थियो, जो निरपराध थियो, जसमाथि एउटा चाहिँ नियोजित ढङ्गबाट राज्यले चाहिँ प्रतिशोधपूर्ण ढङ्गबाट उसलाई थुनामा राख्ने प्रयत्न गरिराखेको थियो। त्यसका विरुद्धमा चाहिँ सर्वोच्च अदालतले न्याय अझै मरेको छैन, न्याय सर्वोच्च अदालत सर्वोच्चै रहन्छ भनेर त्यहाँ जुन विवेकी न्यायाधीशहरू, म फेरि उहाँहरूलाई सम्मानपूर्वक भन्छु, श्रीमान सारङ्गा सुवेदी र नकुल सुवेदीजीले एउटा आँट गर्नुभयो के साँच्चै न्यायालयमा सत्यले जित्छ भन्ने कुरा सन्देशै दिनुभयो उहाँहरूले।
अघिल्लोपल्ट यही रिट बुझेँ मैले, अघिल्लोपल्ट दुर्गा प्रसाईले यही रिट दिँदाखेरि रिट खारेज गराएको थियो यही सर्वोच्चले।
हेर्नु, सबै बेलामा एउटै नजिर कायम रहँदैन के, र सबै बेलामा सबै मान्छेले विवेक प्रयोग गर्न पनि सक्दैनन्, र यो विवेक प्रयोगले इतिहास कोर्छ के।
नेपालको राजनीतिमा नि रञ्जन सर, उत्तर र दक्षिणको डाइरेक्ट प्रभाव भनेर सबैले स्वीकारेका छन् होइन?
त्यो त यथार्थ हो,
विदेशी शक्तिहरू हालिमुहाली भयो भनेर सबैले स्वीकारेका छन्।
त्यो यथार्थ हो,
पूर्व 5जना पूर्व प्रधानमन्त्रीले पनि बोलिसकेका छन् होइन यो कुरा?
हो त्यो यथार्थ हो।
त्यो
र त्यो विदेशी
प्रभाव दुर्गा प्रसाईको यो पक्राउ सम्बन्धमा परेको कि परेन होला
होइन, हामीले त्यो देख्दैनौँ। हेर्नुहोस्, किन भन्दा दुर्गा प्रसाईजी माथि राज्यले प्रतिशोध गर्यो भन्ने जुन टिप्पणीहरू भएका थिए नि, जुन जनावाजहरू उठेका छन्, जुन भुइँ मान्छेहरू सडकमा आएर हाम्रो नेतालाई छोडिदियो भनेर भनिराखेका थिए नि, ती नेतालाई न्याय गर्न र दुर्गा प्रसाईं एउटा सही अभियानको नेतृत्वकर्ता हो भन्ने कुरा चाहिँ अहिलेको यो दुर्गा प्रसाईको रिहाईले स्थापित गरिदिएको छ।
भनेर त राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन छैन दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाईजीलाई मैले भनिहालेँ नि, जब देशका जनताले समर्थन गरेका छन्, जसले भुइँ मान्छेहरूको आवाज उठाइराखेको छ, जो सत्यका लागि लडिराखेको छ र अहिलेका बेतिथि र विकृतिको विरुद्धमा चट्टान जस्तो उभिएको छ नि, उसलाई अन्तर्राष्ट्रियले समर्थन नगर्ने त कुरै आउँदैन। समर्थन होला, तर को कोले गरे भनेर
उनले नै भनेको छ नि, रुसको समर्थन छ, चाइनाको, भारतको समर्थन छ, तपाईँको अमेरिकाको नाम चाहिँ खोलेर लिएका छैनन् उनले। मलाई यो सबैको समर्थन छ र उहाँहरूसँग मेरो निकट भविष्यमा भेट हुन्छ, कतिसँग त भेट भएको पनि भनेका छन्। त्योभन्दा महत्त्वपूर्ण कुरा तपाईँले खोल्न चाहनु भएन, तपाईँ शालीन एउटा सभ्य एउटा विश्लेषकमै रहनुभयो, अलि आक्रामकता दिनु भएन। यिनीहरूको बाउसँग मेरो सम्बन्ध छ भन्नुभएको थियो, त्यही सम्बन्धले त छुटाएको होइन। मैले फेरि दोहोऱ्याएँ प्रश्न,
होइन। फेरि पनि हेर्नुहोस् है, अन्तर्राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरमा पनि मैले भुइँ मान्छेको आवाज उठाइराखेको कुराको मूल्याङ्कन भएको छ।
कुनै पनि
त्यसकारण त दुर्गा प्रसाईमाथि शोधपत्र के अध्ययन गर्ने हेर्नुहोस्,
भनेपछि त्यो प्रभाव पर्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सदा सहायता देखाएको हुन सक्छन्?
होइन अन्तर्राष्ट्रिय सदस्यता देखाएको हुनसक्छ। मैले भारतीय प्रधानमन्त्री मोदी र दुर्गा प्रसाईजीलाई अहिले होइन, रिहाई त अहिले मैले भनिहालेँ नि, सर्वोच्चको आदेशले उनी रिहाई भएका हुन्।
नरेन्द्र मोदीले दुर्गा प्रसाई रिहाईमा नरेन्द्र मोदीको हात हुन सक्छ? अनि
त्यसकारण यसलाई अन्यत्र जोड्न नजोडौँ अहिले।
उनको मिडिया प्रोपोगान्डामा, उनको भाषणमा, उनले दिएका इन्टरभ्यूहरूमा त त्यो बोली र आजको रिहाईलाई चाहिँ कतै नरेन्द्र मोदीको पनि ल है यो भुइँ मान्छेलाई चाहिँ छुटाउनु पर्छ भन्ने मनसाय त छैन।
होइन, हेर्नुहोस्, उहाँहरूको सम्बन्ध होला अरे, राजनीति गर्ने मान्छेको सम्बन्ध हुनसक्छ होइन, सम्बन्ध होला अरे।
डाइरेक्ट सम्बन्ध छ भन्नुभएको छ, उहाँ आफैले बोल्नुभएको छ दुर्गा प्रसाईले।
र विद्रोही नेताले के भन्छ भन्दाखेरि उसले हार्ने अभियान चलाएको हुँदैन नि, उसले त मुलुक जिताउने अभियान गरेको हुन्छ।
हजुर,
र हामीले भनेका छौँ दुर्गा प्रसाईलाई हार्ने छुट छैन के। किन छुट छैन भन्दाखेरि आज हेर्नुहोस्, ती वित्तीय संस्थाबाट आक्रान्तहरू, मिटर ब्याजीबाट आक्रान्तहरू, सहकारीको के अरे बचत डुबाएकाहरूको आवाज को हो त?
है हिजोसम्म
फेरि पनि त्यो नेतृत्वकर्ता त दुर्गा प्रसाईं नै हो नि। र सडकको नेता हेर्नुहोस् है, अहिले प्रतिपक्षी दलको प्रधान के अरे प्रतिपक्षी दलको नेता त वेटिङ प्राइम मिनिस्टर जस्तो हेर्नुहोस् है। अब यो सरकार फेरि काङ्ग्रेसले ढाल्दैछ र काङ्ग्रेसको बुइ चढेर प्रधानमन्त्री प्रचण्ड फेरि प्रधानमन्त्री भयो भने हामीले कुनै आश्चर्य मान्नुपर्ने स्थिति हुँदैन।
नेपालमा त्यो खालको घटना घटिरहेछ।
त्यो खालको घटना घटिराखेको छ। त्यसकारण अहिले पनि के छ भन्दाखेरि सडकको आवाज, सडकका नागरिकहरूको आवाज र यो देशको धर्म संस्कृति र नागरिक बचाउ अभियानको महानायक फेरि पनि दुर्गा प्रसाईं हो के। त्यसकारण हामी आज यो दुर्गा प्रसाईंको रिहाई
यो लडाइँमा दुर्गा प्रसाईको रिहाईलाई तपाईँले जितको रूपमा लिनुभएको छ कि विजयको रूपमा लिनुभएको छ कि अब सडकको आन्दोलनलाई अगाडि बढाउनेको रूपमा लिनुभएको छ?
होइन, यो त जटिल मोडमा गएको छ र यसले के छ भने अब व्यवस्था ढल्न सक्छ भन्ने सन्देश दिएको छ कि। यो व्यवस्था ढाल्ने भनेर जसले कसम खाएको थियो नि, त्यो मान्छे बाहिर रिहाई भएर आइसकेपछि त उसले फेरि जनताको आवाज त अझ सशक्त रूपमा अगाडि बढाउँछ नि उसले, र यो आन्दोलन अझ अगाडि बढ्छ। र
भित्रभित्रै अन्य कुनै गोप्य सहमति त भएको छैन, किनभने
होइन, गोप्य सहमति भन्दा पनि अब सहमति के छ भने राष्ट्रवादी कित्ताका सबै जो देशको हित चाहन्छन्, जो माफिया र तस्करहरूको विरुद्धमा लाग्न चाहन्छन्, त्यो कित्ताको एकीकरण, त्यो मोर्चाबन्दीका लागि अब सायद रविजी र दुर्गाजीले अगुवाई पनि गर्न सक्नुहुन्छ, यसमा प्रचण्ड पनि मिसिन सक्नुहुन्छ र दलभित्र रहेका दोस्रो तहका प्रजातन्त्र प्रेमी साथीहरू पनि त्यो मोर्चामा आउन सक्नुहुन्छ के।
रविजीले कसरी गर्नु? रविजी त भित्रै हुनुहुन्छ त। रविजी दुर्गा प्रसाईं छुट्नुभयो होइन, दुर्गा प्रसाईले त आफ्नो तागत देखाए, रविजी अझै हिरासत हुनुहुन्छ, दुर्गाभन्दा पहिले उहाँ पर्नुभएको। तपाईँले त रविको पक्षमा पनि आवाज उठाइराख्नु भएको थियो।
हेर्नुहोस्, यो मुद्दामा के छ भने
दुःख र सुख एकैचोटि छ होइन तपाईँलाई? दुर्गा छुट्नुभयो, उत्साहित हुनुहुन्छ, रवि छुटेनन्, सम्भवतः आइतबार अझ म्याद थपिन्छ भनेछ। अब के छ, आइतबार म्याद थपिन्छ कि छुट्छन् रवि?
होइन, मैले भनिसकेँ नि, मैले आइतबारै म भन्दिनँ, तर आउने हप्ता रविजी छुट्दैछन्, छुट्नुपर्छ।
र न्यायले जित्छ, न्यायले जित्छ।
रवि पनि छुट्छन्। भनेपछि यी दुईजनाको रिहाईको लागि तपाईँको आन्दोलनले सार्थकता पाउँछ? त्यसो भए तपाईँको आवाजले,
होइन, मेरो आन्दोलनभन्दा पनि मेरो शुभेच्छा हो।
शुभेच्छाले।
हेर्नुहोस्, न्याय मरेको छैन भन्ने सन्देश
होइन, तपाईँ लड्नु भएको थियो, तपाईँ विभिन्न टेलिभिजनहरू बोल्नुभएको छ, आफ्नो अभिव्यक्तिहरू दिनुभएको छ, माइतीघरमा सङ्घर्ष गर्नुभएको छ, मैले देखेको छु नि।
होइन। यो संलग्नता नभएकोमा के, संलग्नता नभएको उसमा राज्यले फसाउन सक्छ, अनुसन्धान गर्न सक्छ, तर त्यो काम गर्नुहुन्न, त्यो लोकतन्त्रको मूल्य र मान्यताभन्दा विपरीत कुरो हो। सचिनुहोस् भनेर अहिले हामीले सत्तामा भएकाहरूलाई त विनम्रतापूर्वक आग्रह गर्न त पाइन्छ नि। यो त लोकतन्त्र हो नि, यो लोकतन्त्रका लागि त हामी पनि लड्या हो।
सचेको हो केपी ओली सत्ता सक्छ, सचेको आज दुर्गालाई रिहाई गरौँ, अब आइतबार रविलाई रिहाई गर्न सक्छ।
मैले भनिहालेँ, यो व्यक्तिगत केपी ओलीसँगको लडाइँ नै होइन के। अहिलेको सत्ताको नेतृत्वकर्ता को हो भन्दा सम्माननीय प्रधानमन्त्रीज्यू नै हो। हामीले हाम्रा आक्रोश या कुनै पनि गलत कामहरूको जिम्मा कसले लिनुपर्छ भन्दा यो प्रणाली प्रधानमन्त्रीय प्रणाली हो के
अब पारिवारिक सम्बन्ध थियो दुर्गा प्रसाई र केपी ओलीको, परिवारको आँसु पनि बिक्यो कि बा?
होइन। त्यसलाई त्यसरी पनि नल्याउँ, किन भन्दा यो लडाइँ जनताका लागि अगाडि बढिसकेको थियो। उनले हजुरबा भन्दा पनि छोडिसकेका थिए र उनले के भनिराखेका थिए भन्दा यसले जनतामाथि दमन गरिराखेको छ अहिलेको सत्ताले, र एमाले काङ्ग्रेस जुन यो गठबन्धन बनेको छ यसले राष्ट्रलाई नेतृत्व गर्न सक्दैन, यसले यहाँका धर्म संस्कृति र पहिचानहरूलाई बचाउन सक्दैन, यसले नेवारी सभ्यतालाई बचाउन सक्दैन, यसले जुन मिटर ब्याजबाट आक्रान्त छन्, जो आगो लगाएर आफै मरिराखेका छन् कि संसद अगाडि अस्ति प्रेमजी पनि बित्नुभयो नि, हेर्नुहोस्। त्यसकारण यस्ता थुप्रै घटनाहरू जुन हुन थाले नि, यो घटनाका विरुद्धमा फेरि पनि आवाज उठाएर थुप्रै नागरिकहरूलाई तिमीहरूको सपना नमार, तिमीहरू झुन्डिएर मर्नु पर्दैन, तिमीहरूलाई बचाउने दुर्गा प्रसाईं छ भनेर आश्वस्त पार्ने काम त फेरि पनि दुर्गा प्रसाईले गरे हो नि।
अब भित्रभित्र के के खिचडी पाकिरहेको हुन्छ कसरी थाहा हुन्छ? अब दुर्गा प्रसाई फेरि सडकमा नआएर व्यापार व्यवसायमा लाग्छन् कि? किनभने सरकारले त बैङ्कहरूलाई त्यो जुन दुर्गा प्रसाईले रिट हालेका थिए त्यो खारेज गराएर लिलामी प्रोसेसमा पनि जान सक्ने नतिरे भने भन्ने खालका कुराहरूसम्म फैलियो। अब आफ्नो प्रोपर्टीहरू बचाउनलाई आन्दोलन गर्न छोडेर व्यापार व्यवसायतिर लाग्छन् कि के छ उहाँ?
हेर्नुहोस्, यो दुर्गा प्रसाईका विरोधीहरूले चलाएको स्याल हिया हो।
तपाईँको के छ उहाँलाई सुझाव सल्लाह?
तपाईँले बडा मिठो प्रश्न राख्नुभयो। हेर्नुहोस्, उनीहरूको यस्तो छलफल चलिराखेको छ नि त, के हो भनेर भन्नुभयो। मलाई लाग्दैन क्या दुर्गा प्रसाईको आन्दोलन वा अभियान रोकिन्छ भनेर, किनभने त्यो आन्दोलन र अभियानले हार्दा नागरिकले हार्छ, लोकतन्त्रले हार्छ, यो देशले हार्छ के। त्यसकारण म यहाँलाई विनम्रतापूर्वक के आग्रह गर्छु भने यी प्रश्नहरूलाई आजको यो कार्यक्रमसम्म मात्रै सीमित राखिदिनलाई, अब बारम्बार यसलाई नउठाइदिनका लागि म तपाईँहरू जस्ता जागरुक जो देशका लागि लडिराखेको छ, मनोजजी तपाईँ आफै पनि एउटा योद्धा हो जो यो सत्ता फाल्नुपर्छ भनेर लागिराख्नु भएको छ। म तपाईँको त्यो अभियानलाई पनि म सलाम गर्छु के।
सत्ता होइन व्यवस्था भन्थ्यो होला।
यो व्यवस्था त्यही त, यो सत्ता भनेको यो व्यवस्थाको नेतृत्व गरिराखेको छ नि, यसलाई फाल्नुपर्छ भने तपाईँ पनि लागिराख्नु भएको छ। त्यस कारण हामीले अहिले के भनिराखेका छौँ भने सम्पूर्ण राष्ट्रवादी किताका साथीहरू, चाहे एमाले, चाहे काङ्ग्रेस, चाहे मजदुर किसान पार्टी, चाहे रासोपा, सबै मिल्नुपर्छ र यो देश जोगाउनुपर्छ। यो देश मेरो भनेर प्रत्येक नेपालीले भन्नुपर्छ। त्यस कारण यो देश बोकौँ, एउटा नवीन समझदारी तयार गरौँ भनेर त महाराजबाट पनि आदेश भएको छ नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने महाराज अब तपाईँ पनि सक्रिय हुनु पर्यो नेपाल जोगाउनका लागि भनेर हामीले भनिराखेका छौँ।
आन्दोलन त अब छुट्ने बित्तिकै त अब आन्दोलन त तपाईँको तत्काल यो जाडोमा त के होला होइन, के छ अब फागुनबाट आन्दोलन चर्किन्छ व्यवस्था फाल्ने आन्दोलन?
हेर्नुहोस्, आन्दोलनले जाडो गर्मी वा चिसो वा हिउँ परेको भनेर भन्दैन के। नेपाली काङ्ग्रेसको नेतृत्वमा यो सरकार ढल्दैछ, हामीलाई त्यो थाहा छ, र यो व्यवस्था धेरै लामो चल्नेवाला छैन। मैले यो भनिराख्दा पूर्वाग्रही भयो भनेर
आन्दोलन भने आन्दोलनमा उत्साह थप्यो त्यसो दुर्गा प्रसाईको रिहाएपछि।
त्यो त ठुलो उत्साह थपिएको छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।